एकचोटि माथिसम्म जान्छु कि त्यसपछि सोचिकन भन्छु कि अगाडि के गर्नुपर्छ। अब सही छ। अब लाग्छ कि मैले केही रस्सी पक्रेर समातेर जान लाग्छु। यहाँनिर त केही पनि देखिँदैन, केही फाइदा छैन। जाम अगाडितिर हुनसक्छ कि माथिबाट केही बाटो देखिन सक्छ। यो रुखको मुनि जराको मुनि पुरा चिसो टाइपको पक्सर रहेछ। यहाँनिर यति धेरै मिहिनेतको एक घन्टा पछिबाट तपाईहरुको प्रेसर हाई। यो पातमा पानी हुन सक्छ किनकि माथि रुखबाट खसेर झरेर यसमा पानी छैन रहेछ। जाम अब अरू हेरौँ। हिँड्नुभन्दा अगाडि आफ्नो दिमागमा एउटा नक्सा बनाउनु पर्छ कि यो चिज कहाँ छ अनि त्यो चिज कहाँ छ, हामीले कुन चिज काम लाग्छ। यो ठाउँ राम्रो छ। यहाँबाट पारीतिर कति सुन्दर ठाउँ देख्न सकिन्छ। पारी नजिकै एउटा ठुलो जङ्गल छ, त्यही चुचुल्का माथि ठुलो छ अनि त्यसको मुनि ठुलो जङ्गल छ। मलाई लाग्छ यो ठाउँ मेरो लागि सही छ। रात बिताउन लागि यो जङ्गल सही नभएपछि समुद्रको किनारा एकदमै राम्रो ठाउँ हुन्छ। यो सबै जङ्गल घुमेर पनि तपाई थाहा पाउनुहुन्छ कि कुन चिज कहाँ मिल्छ अनि कुन चिज कहाँ पाइन्छ भनेर। हेर्नु पारीतिर सानो जङ्गल छ, तर मैले यहाँनिर कामको चिज भेटिनँ भनेपछि म त्यही पारी जङ्गलमा गएर मैले यो चिज पत्ता लगाउने हो कि यो जङ्गलमा के के चिज पाइन सक्छ। जाम हेरौँ। शरीर बचाउनको लागि कामको सामान खोज्न जरुरी छ। समुद्रको किनारामा पनि आफूले चाहिने सामान भेटिन सक्छ। यहाँनिर धेरै सामानहरू छ, बाँकी आफ्नो नजर देख्ने नजर राम्रो हुनु पर्यो। यो सिपको खोल हो, यो पानी आएको पानी जम्मा गर्न सकिन्छ। सायद तपाईहरु सोचेको होला के गर्नु लागेको भनेर। यो मैले आफूले काम लाग्ने चिज म खोजिरहेको छु। सायद मलाई लाग्छ यो काठो मैले आगो जलाउनु पर्छ होला। यो म राखिहाल्छु, काम लाग्न सक्छ। यहाँनिर हिँड्नको लागि आफ्नो ज्यान बचाउन लागि चार चिज मनमा राख्न जरुरी छ। यहीँबाट हिँड्नको लागि रेडी हुन, खाना, पानी, सबैभन्दा अगाडि आफ्नो ठाउँ हेर्नुपर्छ। यो ठाउँ मेरो राम्रो जस्तो लाग्छ। एक सानो सानो ठाउँ छ, घर पनि एकदम राम्रो ठाउँ छ। ऊ माथितिर हेर्नु, माथितिर जाम, यहाँनिर राम्रो हुन सक्छ। यहाँनिरबाट मैले यताउता झाँसो एकदम साफ देख्न सक्छु, हिँडिरहेको झाँस पनि हेर्न सक्छु होला। अब म यस्तो ठाउँ खोज्दैछु कि जहाँ पानी आएको पानी जम्मा भएको। अहिले चाहिँ साफ छ, पानी आएको छैन, त्यही पनि कहीँ राम्रो ठाउँ हेर्छु पानी जम्मा भएको। अनि सुक्खा छ बेसरी यहाँनिर त। ऊ पारीतिर हेर्नु, यहाँनिर पुरा राम्रोसँग हेर्न सकिन्छ रातिमा सिकार गर्नको।